नमस्कार, फेरि पनि स्वागत छ मेरो भ्लगमा। आज चाहिँ म तपाईहरुलाई हामीले यहाँ कोरियन सिक्ताङमा चाहिँ खाँदैछौँ र खानाको नाम चाहिँ थेजी माक्छाङ भन्ने छ।
यसलाई फेरि यताबाट हालिदिइराखेको त।
आज हामी चाहिँ तपाईलाई पुरै यो मेरो भ्लगमा चाहिँ थेजी माक्छाङको परिकारहरू देखाउँछौँ र यहाँ टेबलमा के के कुराहरू आएको छ अहिले म सर्लक्क तपाईहरुलाई खानाको यो आइटमहरू देखाउँदैछु। कृपया भिडियो कस्तो लाग्छ भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। ल गाइस, यो चाहिँ थेजी माक्छाङ हो।
कैँची दिनु त, कैँची काटिदिन्छु।
यसलाई चाहिँ सर्लक्क यसरी यो पेनमा राखेर चाहिँ पकाएर खानुपर्छ।
समात्ने नि, एउटा कैँची उता दिनु।
हाम्रो युवराज दाई हुनुहुन्छ।
साह्रो साह्रो हो बुढो, सक्दैन त, काट्नै जानेन त।
ल हाम्रो मैयाले चाहिँ यहाँ तयारी गर्दै हुनुहुन्छ।
अन्डा।
यहाँ त टेबलमा चाहिँ यो चाहिँ साइड डिसहरू हो, साइड डिसहरू यता पनि छ साइड डिसहरू।
के काट्नु?
अहिले त्यसलाई गर्दै गर।
यो चाहिँ के हो, आन्द्रा?
माक्छाङ भनेको मोटो आन्द्रा के, बङ्गुरको मोटो आन्द्रा।
त्यति त मैले काट्छु। काट्नु त्यसरी काट्नु।
हजुर, बङ्गुरको मोटो आन्द्रा। खास यो माक्छाङ थेजी माक्छाङ भन्छ यिनीहरूले, बङ्गुरको चाहिँ मोटो आन्द्रा हो। त्यसमा हाम्रो चाहिँ अर्को के अरे यो मासु चाहिँ के अरे,
पात काट्छ, म काट्छु।
अर्को मासु चाहिँ के अरे नाम
मोक्साल।
मोक्साल, अर्को मोक्साल पनि छ। किन राखेको बुढी, राख्ने होइन नि।
ए
सागमा लपेटेर राखेको भिडियो बनाइदिनु त, म लपेटेर खान्छु एउटा भिडियो बनाइदिनु भनेको, भिडियो बनाउनु भनेको कि मेरो, म यहाँ खान्छु भनेको।
केमा लपेट राखेर? मैले के सुनेको दिदी थाहा छ?
उता भिडियो बनाइदिनु कि खाएको मात्रै, यता नबनाउनु।
केही नहुन्न,
चाकमा लपेट।
म सागमा भनेको सागमा चाहिँ लपेटेर खान्छु भिडियो बनाइदिनु भनेको। यसलाई चाहिँ यसरी यसरी
खाने बुढो
यसरी गरेर यसरी दलेर बटारेर रेस्टुरेन्टमा जानुहोस्, बुङ्गुरको मासु जता गए पनि बुङ्गुरको मासु चल्छ। चल्नलाई गाईको मासु पनि चल्छ, गोरुको मासु पनि चल्छ, तर प्राय गाईको चाहिँ महँगो हुने भएको भएर गोरु के भन्छ बङ्गुरको चाहिँ एकदमै धेरै चल्छ। सस्तो मिठो भएको भएर पनि यसको चाहिँ धेरै आइटमहरू बन्छ। त्यो मध्ये यो पनि एउटा आइटम हो। यो चाहिँ बङ्गुरको ठुलो आन्द्राको आइटम हो।
माक्छाङ
जस खाँदाखेरि टेस्ट एकदम बेग्लै, मलाई चाहिँ मजा लाग्यो। तपाईँहरू पनि आएर एकचोटि खानुहोस्।
नखाने।
किन डराएको यार, छोरा मान्छे भएर यार,
बाफ
त्यही त,
छोरा मान्छे भएर डराउने हो?
ऊ आफै डराउनु फेरि।
मैले त खान्न नि त नि,
छोरा मान्छे भनेर डराउने हो, म त डराइरहेको छु भन्न न।
म कहाँ डराएको र भनेको के। म त खाएर एकदम बुढो भएर, म त अहिले बुढो भएर मात्रै छोडेको हो नि त वास्तवमा भने। मासु त मैले यताको पनि मिठो देखेको छु क्या, यताको पनि मिठो देखेको छु मैले।
मैले अघि।
म त नि आन्ध्रै मात्रै हो, यता त छैन।
हाम्रो आउँछ अहिले।
होइन होइन, कहाँ मेरो
खानु।
के अरे बाइक छ, बाइक छ, चलाएर जानु पर्दैन।
लामखुट्टे छ भने
लाज भएन यार बुढो, मेरो साइकल त हेला गरेर लामखुट्टे लामखुट्टे।
खुर्सानी निकाल, खुर्सानी निकाल, खुर्सानी।
ठुलो लामखुट्टे हो नि त, ठुलो लामखुट्टे लिन।
साग किन तितो भयो?
यो खुर्सानीलाई चाहिँ यसरी यहाँ चटनीमा डुबेर
तितोवाला साग रहेछ, अलिकति
मन परेन।
यता जरा जरा चाहिँ अलिक पिरो हुन्छ, यता टुप्पामा चाहिँ अलिक पिरो कम रहेछ, खाएको पिरै रहेछ। कति पिरो रहेछ त मासाले खुर्सानी, त्यो त पिरो पो रहेछ यार,
अचम्म परेर यहाँ यत्तिकै आइन्छ।
साह्रै पिरो। भट्टी दुईतिर चल्दैछ। आज आउने भयो भ्लगमा, दर आउने भयो भ्लगमा। ओके गाइज, आजको भ्लगमा चाहिँ यति नै होइन, हाम्रो खानकी चाहिँ अझै नै जारी नै छ, तर भ्लग चाहिँ एकदमै लामो होला भन्ने लागेर चाहिँ भ्लगलाई चाहिँ अन्तिम गर्दै हामी चाहिँ खानातिर लाग्यौँ। भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, अनि सब्सक्राइब चाहिँ नबिर्सिकन गर्नुहोला होइन, जो जो नयाँ हुनुहुन्छ, जो जसले नयाँ नयाँले हेर्दै हुनुहुन्छ। ओके बाई सबैजनालाई।
त्यसलाई कुकुरलाई नहालिदिनु त।